नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि श्याम ठाकुरले पछिल्ला केही दिनदेखि सार्वजनिक स्थानहरूको सरसफाइमा विशेष चासो देखाइरहनु भएको छ। कहिले बजारका चोकहरूमा जथाभावी फालिएका प्लास्टिकका बोतल तथा अन्य फोहोर उठाएर डस्टबिनमा हाल्दै, कहिले झाडु समातेर सडक सफा गर्दै उहाँको सक्रियता देख्न सकिन्छ। हिजो मात्रै करिब 4 बजेर 20 मिनेटमा उहाँ प्रतिभा समुदाय पुस्तकालय अगाडि फुटपाथ क्षेत्रमा सरसफाइ गरिरहेको देखियो। फाउडो प्रयोग गरी उहाँले उक्त स्थान सफा गर्नुभएको थियो। जब उहाँसँग यसबारे सोधियो, उहाँले भन्नुभयो, मानव जीवनमा सरसफाइ एकदमै महत्त्वपूर्ण छ। स्वास्थ्य समाजका लागि स्वच्छता वातावरण अपरिहार्य छ। त्यसैले म आफै यो कार्य गरिरहेको छु। श्याम ठाकुरको यो कदमले स्थानीयवासीहरूलाई चकित बनाएको छ। प्राय नेताहरू नारामा सीमित हुने भए पनि उहाँले प्रत्यक्ष रूपमा उदाहरण प्रस्तुत गर्नुभएको छ। सरसफाइ अभियानमा राजनीतिज्ञहरूको प्रत्यक्ष सहभागिता विरलै देखिन भएकाले उहाँको यो कार्यलाई समाजमा सकारात्मक सन्देश प्रभाव गरेको छ। स्थानीयवासीहरूले उहाँको सरसफाइ अभियानलाई प्रशंसा गर्दै यसलाई निरन्तरता दिनुपर्ने बताइरहेका छन्। अझै पनि सार्वजनिक स्थानहरूमा फोहोर व्यवस्थापनको उचित प्रणाली अभाव देखिएको अवस्थामा यस प्रकारका व्यक्तिगत तथा सामूहिक प्रयासहरूले दीर्घकालीन रूपमा स्वच्छ समाज निर्माणमा टेवा पुर्याउने विश्वास गरिएको छ। श्याम ठाकुरको यो अभियान आगामी दिनमा निरन्तर रहनेछ कि छैन भन्ने विषयमा उहाँले स्पष्ट खुलाउनु भएको छैन, तर उहाँको यस कार्यले समाजका अन्य व्यक्तिहरूलाई पनि सरसफाइको महत्त्वबारे सचेत गराउने तथा स्वच्छताका लागि अगाडि बढ्ने प्रेरणा दिने कुरामा कुनै शङ्का छैन।